अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल साउन महिनाको 17 गते शनिबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, यी सबै कुरा सधैँको राशिफलमा रहन्छ। विशेष कुरा रहेको छ। आज हामी सपनाको बारेमा, सपना यदि तपाईको धारावाहिक ढंगमा चल्दछ भने सिरियल ड्रिम भनिन्छ यसलाई, पाश्चात्य जगतमा यसरी बताइन्छ। यो कति राम्रो हो, कति नराम्रो हो, यसलाई राम्रो गर्न के गर्नुपर्छ, उपाय के हो, यसका बारेमा हामी सपनाका बारेमा विस्तृत विशेष कुराकानी लिएर उपस्थित भएका छौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2020 अगस्त महिनाको 1 तारिक विश्व स्तनपान सप्ताह प्रारम्भ दिवस परेको छ। श्रावण शुक्ल त्रयोदशी तिथि रहेको छ। नेपाल सम्बत 1140 गुलाथ्व त्रयोदशी यो कुराकानी रहेको छ। यहाँ विश्व स्तनपान सप्ताह प्रारम्भका बारेमा छोटोमा कुराकानी राख्छौँ। हाम्रा बुवा आमाहरूले बच्चालाई दुध खुवाउने अवधि र अहिले तपाई हाम्रा दाजुभाइ दिदीबहिनीले बच्चालाई दुध खुवाउने अवधि बारम्बारतामा कमी आएको छ। यो कुरा हामीले महसुस गर्नुपर्छ। बच्चालाई आमाको दुध जतिको अत्यन्त प्रभावकारी र अमृतमय अन्य कुनै खानेकुरा हुँदैन। त्यस अर्थमा संसारमा यसरी स्तनपान सप्ताह प्रारम्भ गर्नुपर्ने भयो वा दिवस मनाउनु पर्ने भयो, यसमा केही कमी कमजोरी आएका कारणले गर्दा पूर्वीय दर्शनले आमाको दुध अमृत स्वसमान हो भनेर बताउँछ भने 6 महिनासम्म त आमाको दुधभन्दा बाहेक अन्य कुनै चिज खुवाउनु राम्रो मान्दैन। छोरी मान्छेलाई 5 महिनासम्म, छोरा मान्छेलाई 6 महिनासम्म अनि मात्रै अन्नप्राशन साइत अन्य अन्न चिजहरू खुवाउनु भनेर पूर्वीय दर्शनले यति धेरै 5-6 महिनासम्म भोकै राख्ने त कुरा भएन, खुवाउनु पर्यो। हो, स्वास्थ्यगत हिसाबमा तपाईँ कमजोर हुनुहुन्छ, दुध पुग्दैन आउँदैन भने अर्कै कुरा हो, तर सहज ढङ्गमा यदि तपाईँले बच्चालाई दुध खुवाउनुहुन्न भने तपाईँलाई यति ठुलो अपराध लाग्नेवाला छ, यो कुरा विचार गर्नुपर्छ। यस अर्थमा संसारमा यो विश्व स्तनपान सप्ताह प्रारम्भ मनाउनु परेको हो। विभिन्न दिवसहरू मनाउनुका पछाडि केही हुन्छन्। यस अर्थमा बच्चालाई आमाको दुध जतिको अमृत अरू केही हुन सक्दैन। जन्मिएको 5 महिना 6 महिनासम्म त्यो नै सर्वोत्कृष्ट हो र बरोबर खुवाउने, समय समयमा खुवाउने। हेर्नुहोस्, विचार गर्नुपर्छ। मेरो काम छ, कुनै के छ, अफिस जानुपर्छ भन्नु होला तपाईँले, तर बच्चा कमजोर भयो, बिरामी भयो भने जिन्दगीभर सेवा गर्नुपर्ने स्थिति रह्यो, आर्थिक मानसिक शारीरिक स्थिति कमजोर रह्यो भने कति धेरै ठुलो असर पर्छ। त्यस अर्थमा बच्चालाई 4-5 महिनासम्म तपाईँले बरोबर दुध खुवाइरहनु पर्छ। यो कुराकानी हामीले यो स्तनपान सप्ताह प्रारम्भको दिनमा यो कुराकानी राख्यौं। सँगसँगै श्रावण शुक्ल त्रयोदशी तिथि परेको छ। नेपाल सम्बत 1140 गुल्ला थ्व त्रयोदशी तिथि हो। सूर्योदय बिहान 5:27, सूर्यास्त साँझ 6:52, दिनमान 13 घण्टा 25 मिनटको रहनेछ। नक्षत्रमा मूल नक्षत्र रहेको छ बिहान 7:06सम्म, त्योभन्दा पछाडि मूल नक्षत्र सकिनेछ। मूल नक्षत्रमा जन्मेको बच्चा अलिकति दोषयुक्त हुन्छ भनेर केही शान्ति प्रक्रिया पनि रहेको छ। यो स्वास्थ्यगत हिसाबमा इम्युन पावर, रोगसँग लड्न सक्ने क्षमता कम हुन्छ कि भन्ने सङ्केत गरेका कारणले गर्दा त्यो शान्ति विधि हो। त्यो शान्ति विधि हामीले पनि गराउने गरेका छौँ, सम्पूर्ण जिम्मा लिएर। सँगसँगै कुरालाई अगाडि बढाउँछौँ। आज जन्मेका बच्चा संसारमा धनु राशिमा जन्मनेछन्। कौलवकरण योगमा वैधृति योग रहेको छ। आज जन्मेका बच्चाको चिना यस किसिमको हुन्छ। यो चिनामा सबै कुरा प्रष्ट रूपमा देखिने गरी हामीले बनाउने प्रयास गरेका छौँ। चन्द्रमासँग केतु सँगै रहेको अवस्थामा जन्मेको हुन्छ। यसले ग्रहण दोष बनाउँछ। ग्रहण दोषमा जन्मिएको बच्चाको लागि पछिल्लो समयमा ग्रहणको दिनमा, चन्द्रग्रहणको दिनमा सादा खाना खुवाउनु, मन्त्र सुनाउनु, ओम सोम सोमाय नमः भन्ने मन्त्र सुनाउनु र त्यही चन्द्रग्रहणको दिनमा केही दान दक्षिणा गराउनु त्यो बढी मात्रामा राम्रो मानिन्छ। सँगसँगै आज जन्मेको बच्चा आद्य दशाका आधारमा न्वारणको दिनमा शुक्रको मन्त्र पढाउनु भयो भने राम्रो हुन्छ। ओम सुम शुक्राय नमः यो मन्त्र उच्चारण गराउनु भयो, सुनाउनु भयो भने राम्रो हुन्छ भने सँगसँगै अन्नप्राशनको दिनमा शुक्र देवता वा इन्द्रायणी देवीको दर्शन गराउनु भयो भने बढी मात्रामा राम्रो मानिन्छ। सँगसँगै आज जन्मेका बच्चाको फलको आधारमा शास्त्रले कसरी बताउँछ भने दृष्ट मात्रोपकारी च भाग्यवांश्च जनप्रिय पूर्वाषाढा भुवो नूनम सकलार्थ विचक्षण यसरी बताउँछ। पूर्वाषाढा नक्षत्रमा उत्पन्न जातक देखावटी रूपमा परोपकारी हुन्छ, भाग्यवान हुन्छ, सबै व्यक्तिको प्यारो हुन्छ, निश्चय नै सम्पूर्ण शास्त्रको विद्वान हुन्छ भनेर यसरी बताएको छ। सँगसँगै अन्य विभिन्न गुण र दोषहरू बताएको छ शास्त्रले। तपाईले आफ्नो पनि चेक गर्न सक्नुहुन्छ, के के गुण छ, के के दोष छ पत्ता लगाउन सक्नुहुन्छ। यो पत्ता लगाएर हरेक वर्षको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर जन्मोत्सवको तिथिमा पूजा लगाउन सक्नुहुन्छ। त्यो पूजामा विभिन्न रङहरूको प्रयोग हुन्छ। ती रङहरूले तपाईको शरीरमा रहेका रातो रगत, सेतो हड्डी, विभिन्न रङहरूको सुरक्षा गर्ने काम गर्छ भनेर बताइन्छ भने विशेष दोष छ भने यसरी औँठी, पत्थर, बुट्टी, लकेटहरू बनाएर जगाएर मन्त्र पढेर त्यो पनि लगाउन सक्नुहुन्छ। त्यसले पनि तपाईलाई राम्रो गर्छ। यो रह्यो आज जन्मेको बच्चा संसारमा कस्तो रहनेछ भन्ने कुरा जोड्यौं। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन् भने काममा सोचे जस्तै सफलता मिल्नेछ। परिवारजनबाट टाढिनु पर्ला। आफ्नै कमजोरीले विवादमा परिने छ भने सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुनेछ।
वृष राशि,
वृष राशिका लागि भने प्रशस्त धन आर्जन गर्ने मौका छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। भौतिक साधन जुट्नाले दिगो योजना प्रारम्भ हुन सक्छ। साझेदारीमा फाइदा हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने आज तपाईले सोचेको काममा सफलता प्राप्त हुने देखिन्छ। द्रव्य प्राप्तिको पनि योग रहेको छ। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने कृषि तथा पशुपालनमा फाइदा हुनेछ। पढाइ र सन्तानको बारेमा चिन्ता बढ्न सक्छ। प्रतिस्पर्धीलाई कमजोर ठान्दा हानि हुन सक्छ। कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ।
सिंह राशि,
सिंह राशिका लागि भने अप्ठ्यारो काम बन्नेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। रमाइला ठाउँको भ्रमण गर्ने अवसर प्राप्त हुनेछ। व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। रुचिका विषयमा लगानी बढाउने समय छ।
कन्या राशि,
कन्या राशिका लागि भने शुभचिन्तकहरूले साथ दिनेछन् र विभिन्न अवसर पाइनेछ। तर आफ्नै कमजोरीले चिताएको काममा व्यवधान आउने देखिन्छ। आम्दानी तथा आय आर्जनका स्रोत समेत बढ्नेछन्। व्यापारमा मनज्ञ फाइदा हुनेछ।
तुला राशि,
तुला राशिका लागि भने आज हातमा आएको अवसर गुम्ने सम्भावना देखिन्छ। सहयोगीहरू वा हितैषीजनले आफ्ना कमजोरीप्रति टिप्पणी वा गुनासो गर्न सक्छन्। आँटेका काम तत्काल सम्पादन हुनेछन् भने पछिसम्म लाभ हुने काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने मेहनतले धेरैको विश्वास जित्न सकिनेछ। अरूको दबावमा परिए पनि कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग निकटता बढ्नेछ। अस्वस्थताका बावजुद कामको दायित्व बढ्नेछ। सानातिना काममा महत्त्वपूर्ण समय बित्न सक्छ।
धनु राशि,
धनुराशिका लागि भने आमाको माध्यमबाट काम बनाउन सकिनेछ। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। धनजनको पनि वृद्धि हुने देखिन्छ। समयमा होसियार बन्न नसक्दा काममा बाधा हुने, खर्च बढ्ने देखिन्छ। मेहनत अनुसार फाइदा कमै होला।
मकर राशि,
मकर राशिका लागि भने सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि कर्म र व्यावसायिक काममा केही लगानीपछि फाइदा हुनेछ। आज नसोचेको ठाउँबाट धनको लाभ हुने देखिन्छ। साथै व्यापार व्यवसायमा पनि प्रशस्तै फाइदा हुने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने बोलीको गलत अर्थ लाग्नाले आत्मसम्मानमा चोट पुग्न सक्छ। विचारलाई तौलेर व्यक्त गर्नु बुद्धिमानी हुनेछ।
ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने प्रयत्न गर्दा विगतका कमजोरीलाई सच्याउन सकिनेछ। टाढिएका आफन्तहरू नजिकिन सक्छन्। मसलाजन्य खानाबाट आज एकदमै सावधानी अपनाउनुहोला। साथै भौतिक साधनको क्षतिले पनि रुपैयाँ पैसाको हानि हुने देखिन्छ, सावधान हुनुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौँ विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 6:29 देखि 8:49 सम्म रहन्छ। यो समय गुरु होरा शुभ समयको समय हो भने साथै अर्को राम्रो समय चाहिँ बिहान 11:26 देखि 12:26 सम्म पनि रहन्छ। यो समय चन्द्र होरा र अभिजित मुहुर्तको समय हो। ज्योतिषशास्त्रमा यी समयहरू राम्रो काम गर्नका लागि, ठूलो काम गर्नका लागि, जोखिम मोल्ने काम गर्नका लागि राम्रो मानिन्छन् भने सँगसँगै राहु काल सावधान रहनुपर्ने समय चाहिँ बिहान 8:49 देखि 10:29 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजापाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन, मुद्दा मामिला आदि हुन सक्छ, यसरी बताउँछ। यो समय नेपालको आधिकारिक समय हो। नेपालको पूर्व भागमा, पश्चिम भागमा वा विदेशमा हुनुहुन्छ भने तपाईले समय अन्तर गराउन सक्नुहुन्छ। त्यहाँको स्थानीय सूर्योदयसँग पनि समय अन्तर गराउनु पर्ने हुन्छ। सामान्यतया यी समयहरू हुन्, तर विशेष काम गर्नुपर्नेछ, ठूलो काम गर्नुपर्नेछ भने तपाईले टेलिफोन गरेर हामीलाई सम्झन सक्नुहुन्छ, साइत जुराउन सक्नुहुन्छ कामहरूको बारेमा। हामीलाई टेलिफोन गर्ने मोबाइल नम्बर 98 41 40 50 73। यही नम्बरमा हाम्रो युट्युब च्यानल पनि सञ्चालन गरेका छौँ, तुलसी गुरु नाममा खोज्न सक्नुहुन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा तपाईले निला खानेकुरा वा लगाउने कुरा वा तिल वा मास यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने तपाईको दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ, दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ भनेर यसरी बताउँछ। सँगसँगै आज यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। यसो गरेमा यात्रामा हुने अपशकुनहरूबाट, त्यो दोषबाट तपाईँ बच्न सफल हुनुहुनेछ भन्ने भनाइ छ भने साइत जुरेका कामहरूमा गीत सङ्गीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम जस्ता कामहरू फाप्छन्, राम्रो हुन्छन्। यो आजका साइत जुरेका कामहरू हुन्। आज हामी सुरुवात गर्दैछौँ सपनाका बारेमा विशेष कुराकानी लिएर उपस्थित भएका छौँ। पूर्वीय दर्शनमा सपनाका बारेमा धेरै विद्वानहरूले स्वप्न विवेचन, स्वप्न दर्पण यसरी बताउनु भएको छ भने हामीले जोड्दै आएका छौँ। पश्चिममा पनि पश्चिमका विद्वान सिगमन्ड फ्रायडले पनि 1900मा इन्टरप्रिटेसन अफ ड्रिम भनेर लेख्नु भएको छ, त्यसमा पनि बताउनु भएको छ र त्यसको मध्येको हामीले जोड्दैछौँ धारावाहिक सपना, सिरियल ड्रिम उहाँले भन्नुहुन्छ। त्योसँग केन्द्रित रहेर आजको विशेष कुराकानी जोड्दैछौँ। यो धारावाहिक जस्तो सपनामा चाहिँ कुरा के हुन्छ भने सपनामा आज हामी कुनै ठाउँ जान्छौँ, काठमाडौँबाट पोखरा जान्छौँ, फेरि भोलिको सपनामा पोखराबाट बागलुङतिर लाग्छौँ, फेरि पर्सि हामी त्यहाँबाट अझै पश्चिम उता उता जान्छौँ वा यहाँबाट विराटनगर, विराटनगरबाट झापा हुँदै अथवा धनकुटा हुँदै यसरी नदोरिकन अगाडि अगाडि बढ्दै जान्छ सपना। यो यात्राको लागि मात्र नभएर अन्य कुराहरूमा पनि हुन्छ। तपाईले महसुस गर्न सक्नुहुन्छ कि यो धारावाहिक जस्तो छ, अगाडि अगाडि बढ्दै गएको छ भन्ने हुन्छ भने यस किसिमका सपनाहरूमा गहिरो निन्द्रा हुन्छ। सपना हो कि विपना हो कि सपना हो कि जस्तो अलिअलि संकेत पनि हुन्छ। यो कुरामा रिक्वेरियम ड्रिम र सिरियल ड्रिम भनेर सिगमन्ड फ्रायडले भनेका कुरा हामी जोडिरहेका छौँ। सिरियल वा त्यसभित्र पनि तपाईँले राम्रा कि नराम्रा भन्ने चाहिँ हुन्छन्, डरलाग्दो कि खुसी लाग्दो भन्ने हुन्छन्। त्यसभित्र तपाईँले रङ देख्न सक्नुहुन्छ, रातो रङ, हरियो रङ, पहेँलो रङ, निलो रङ, कालो रङ, होइन? कहिलेकाहीँ केही खाइरहेको स्वाद पनि पाउँछौँ। अब यहाँ विचार गर्नुपर्ने कुरा के छ भने हामी सपनामा खुसी भयौँ भने हामीलाई हाँस उठ्छ, रमाइलो लाग्छ, यो राम्रो कुराकानी हो। सपनामा डरलाग्दो सपना आयो, चिट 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 पसिना आयो, एकदम स्या बढिरहेको हुन्छ बिउजिँदा पनि, यो नराम्रो हो। सिरियल अन्तर्गतमा पनि त्यस्ता विभिन्न किसिमका कुराहरू हुन्छन्, धारावाहिकमा पनि यस किसिमका कुराहरू हुन्छन्। यसलाई तपाईँ हामीले सपार्न सक्नुपर्ने हुन्छ, सपार्नै पर्ने हुन्छ। यदि सपार्न सकेनौँ भने यसले साह्रै ठुलो दुर्घटना पनि निम्त्याउन सक्छ। धारावाहिक सपना अन्तर्गतमा कुराकानी जोडिरहेका छौँ। अब हामी आगामी दिनमा सपनाको कुन कुन सपना तोकेर राम्रो र नराम्रो र त्यसलाई राम्रो गर्न के गर्नुपर्छ यो कुराकानी जोड्ने प्रयास गर्नेछौँ। अलिअलि विपना अलिअलि सपना जस्तो लाग्छ भने यदि तपाईँले सपनामा हरियो चिजहरू खोज्ने प्रयास गर्नुभयो, म हरियो हरियोपट्टि जानु पर्यो, सजिलो सजिलोपट्टि जानु पर्यो वा यस्तो कुरा देख्नु पर्यो भन्ने भयो भने यस किसिमका सपनामा हुन्छन्। तपाईँलाई छुट दिएको हुन्छ कि तपाईँ कतापट्टि मोडिने भन्ने कुरा तपाईँले राख्न सक्नुहुन्छ। यदि राख्न सक्नुभयो र त्यतापट्टि जानुभयो भने साँच्चै धेरै प्रगति हुन्छ, साँच्चै धेरै तपाईँलाई रिफ्रेस हुन्छ। फेरि पनि जोड्यौँ, सुत्नु निदाउनु हामीलाई प्रकृतिले दिमागको लागि दिएको आराम हो। आराम सपनामा तपाईँले विभिन्न किसिमका डरलाग्दा सपनाहरू देख्नुभयो भने आरामको समयमा डर लाग्यो भने त्यो राम्रो भएन। यस अर्थमा त्यहीँ पनि बताइएको हुन्छ, सपनाभित्रै पनि तपाईँले कुनै मन्त्रहरू जप्न सक्नुभयो, कसैलाई दान गर्न सक्नुभयो, तपाईँलाई कुन चिजमा डर वा कुन चिजमा खुसी लाग्दैछ त्यो कुरा पत्ता लगाउन सक्नुभयो, स्वादहरू पत्ता लगाउन सक्नुभयो। स्वाद र रङ त्यति सजिलो पत्ता लाग्दैन सपनामा, त्यो कुरा विचार गर्नुपर्छ, किन सपना हो। त्यस अर्थमा हाम्रो जनेन्द्रियहरू सबै सक्रिय रहेका हुँदैनन्, किनभने विपनामा चाहिँ हामी आँखाले देख्छौँ, खानेकुरा खान्छौँ, स्वादले जिब्रोले त्यो पाउँछ, तर सपनामा त्यो जिब्रोले पाइरहेको हुँदैन र त्यस अर्थमा स्वाद पत्ता लाग्ने कुरा अलिक कम हुन्छ। तर यदि लागो र अगाडि बढ्नुभयो भने कुनै चिज नखाई पनि तपाईँलाई त्यसको फल आउँछ भनेर बताइन्छ। त्यसले दिनुपर्ने चिज हाम्रो शरीरले आफै उत्पादन गर्छ भनेर यसरी बताइन्छ। यस अर्थमा यो सपनाहरूको प्रयोग गर्न सक्नु अधिक मात्रामा राम्रो हुन्छ। हामीले बरोबर जोडिरहेका छौँ। यो त्यसै कुरा होइन, हावादारी गफ होइन सपनाको विश्लेषण भन्ने कुरा। अब हामी आगामी दिनमा कुराहरू राख्दाखेरि केन्द्रीकृत रहेर कस्तो सपना भनेर जोड्ने प्रयास गर्छौँ। अब पितृहरू देखिन्छ, पितृहरूले तपाईँलाई आशीर्वाद दिनुभयो, धेरै राम्रो, पितृले ल जाउँ मसँगै जाउँ भन्नुभयो भने अलिक बढी नराम्रो। त्यस्तोमा चाहिँ सपनाको शान्ति पूजा नै गर्नुपर्ने हुन्छ। मरेर गएका मान्छेले जाउँ मसँगै जाउँ भन्नुभयो भने हेर्नुहोस् त कस्तो ठाउँमा लिएर जाने कुरा गर्दै हुनुहुन्छ पितृहरूले सपनामा। यस अर्थमा शान्ति नै गर्नुपर्ने हुन्छ। त्यो कुराकानी रहन्छ। वर्षक याद गर्नुहोला, दिउँसो सपना देखेको, गड्याङगुडुङ भएको सपना देखेको, बाहिर पाउन गएको बेलामा देखेको सपनाको कुनै फल हुँदैन। हामीले जोडिसकेका छौँ यो कुरा। विषय प्रसङ्ग डराउनु पर्दैन, धेरै डराउनु पर्दैन, सपनाका आधारमा धेरै डराउनु पर्दैन। यसको उपचार छ, जोगिन सकिन्छ, विधि छ, अनि अगाडि बढ्न सकिन्छ। यो कुराकानी हामी आगामी दिनका कार्यक्रममा पनि राख्नेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला यति कुराकानी राख्दै बिदा माग्छु। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा हामी विभिन्न सामाजिक सङ्घ संस्थामा पनि आबद्ध रहेर काम गर्दै आएका छौँ। ब्राइट स्टार सोसाइटी नामको फेसबुक पेजमा तपाईँले पछिल्लो अपडेट हेर्न सक्नुहुन्छ उज्जवल नक्षत्र समाजको, र यसमा अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम र अहिले पछिल्लो समयमा राहत वितरण गर्ने काम गर्दैछौँ। तपाईँले यो फेसबुक पेजमा हेर्न सक्नुहुन्छ भने सँगसँगै बा आमा घर नाममा वृद्धाश्रम हामीले सञ्चालन गर्दैछौँ। कृतिपुरको नगौँदो बाटोमा आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, जन्मोत्सवको पूजा लगाउन सक्नुहुन्छ मन्दिरमा र बुवा आमाको नाममा श्रीमद् भागवत जस्ता पितृ उद्धारका लागि गरिने पूजा आजा गराउन सक्नुहुन्छ। हामीले यहाँनिर भदौ महिनाको 9 गतेदेखि पितृ उद्धारको लागि श्रीमद् भागवत लगाउने जमर्को गर्दैछौँ। यो कुराकानी रहेको छ। हामीसँग laminepal.com नाम गरेको अर्को व्यवसाय रहेको छ। जोडी खोज्ने काम गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रिया दिनुहोला। हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु हाम्रा लागि बढी ऊर्जावान हुन्छ र समय समयमा सेयर गर्न मन लाग्यो भने गरिदिनुहोला। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।